घरमै बसेर आफ्ना मातापिताको सेवा गर्नुभयो। मातापिताको सेवामा नै सारा तीर्थ जति त्यहीँ आउनुभयो। भनिन्छ मातापिताको जब पाउमा सम्पूर्ण तीर्थ हुन्छन्। त्यसैले यो भाग्यको कुरा हो, जसका मातापिता जीवित हुनुहुन्छ भने गएर मातापिताको सेवा भाव गर्नु पर्दो रहेछ। बुझ्नु भएकै छ, सेवा गर्नु भएकै छ। यदि त्यो मानसिकता आएको छैन भने पनि अब पश्चाताप गर्दै मातापिताको सेवामा तल्लीन रहनुहोला। र मातापिताको सेवामा यदि तल्लीन रहन्छौँ भने सारा तीर्थस्थलमा हामी धेरै दगुर्न पनि पर्दैन। पार्दो छु बाहिर भने बहुतै उज्यालो, माधिन्न कति मनभित्र छँदैछ कालो। हृदयमा कालो धब्बा राखेर बाहिरका तीर्थस्थलमा दगुरेर मात्रै भगवत तत्त्व प्राप्ति हुँदैन। त्यसैले सारा तीर्थस्थल कहाँ छ? मातापिताको सेवामा छ। आज पुण्डरीक नाम गरेका बाबुले मातापितालाई मानै सर्वस्व भएको कुरा प्रमाणित गर्नुभयो। शिव पुराणमा गणेशजीको उपाख्यानमा पनि त्यही बताइएको छ, हैन? कुमारजी विश्व ब्रह्माण्ड घुम्नका निमित्तमा मयूरमा चढेर हिँड्नुभयो। कुमारजी विश्व ब्रह्माण्ड भ्रमण गर्नका निमित्तमा मयूरमा चढेर हिँड्नुभयो। अनि गएर गणेश भगवान बडो आपतमा पर्नुभयो, धर्म सङ्कट भयो। बाबा कुमारजी त गई गए मयूरमा चढेर विश्व ब्रह्माण्ड भ्रमण गर्नका लागि, किनकि मयूर त उड्न सक्ने भयो। अब भगवान गणेशजीको वाहन मुसो, मुसोमा चढेर यो ब्रह्माण्ड घुम्न त बडा कठिनाई हुन्छ, कसरी सम्भावना होला? गएर नजिकै बसेको बेलामा त्यो मुसोको साथमा गएर गणेशजीले आँखाबाट आँसु बर्साएको बेलामा मुसोले एउटा आइडिया दियो। अनुसन्धान रिसर्च गर्ने कुरामा मुसामा यति धेरै ज्ञान छ। हेर्नुहोस्, हामीले मुसालाई मुसा मात्रै भनेका छौँ के अरे, हैन? हामीले मुसो मात्रै हो, सबै कपडा काट्छ, सबै खाना खाइदिन्छ, बिगार्छ भनेर मुसालाई मार्नै पाए हुन्थ्यो भनेर तम्सिया छौँ हामी। तर मुसामा यत्रो ठुलो रिसर्च अनुसन्धानको ज्ञान छ, त्यो ज्ञान अरू कसैमा छैन। त्यो मुसामा अनुसन्धान गर्ने ज्ञान छ। मैले भगवानका सबै ती परिवारहरूको बारेको ज्ञान बताउँदा हजुरहरूलाई कथामा जोडिदिनेछु। त भगवान गणेशजी गएर मुसोको नजिकैमा आँखाबाट आँसु बर्साउनु भएको थियो। ज्ञान आयो, अनुसन्धानको ज्ञान आयो। र गणेशजीले माता पिता शिव पार्वती बसेका ठाउँमा गएर 7 पटक परिक्रमा लगाउनु भयो। आमा बाबालाई प्रत्येक पटक परिक्रमा लगाउँदै प्रणाम गर्दै गर्नुभयो। माता पिताको चरण कमलमा वन्दना गर्नुभयो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भगवान गौरी शंकरले आँखाबाट आँसु वर्षाउनुभयो। कुमारजी परिभ्रमण गर्नका निमित्तमा निक्लनु भएको थियो, तर भगवान गणेशजीले 7 पटक आमा बुवालाई परिक्रमा गर्नुभयो। तपाई नै मेरो आमा, तपाई नै मेरो पिता, तपाई नै मेरो गुरु, तपाई नै मेरो ब्रह्माण्डको नायिके भगवान, तपाई नै सर्वस्व हो भने मैले बाहिर के खोज्नका लागि जाउँ? सारा सर्वस्व तपाई नै हो भने म बाहिर के खोज्नका लागि जाउँ? यदि माता पिताले हामीलाई जन्म दिनुभएको थिएन भने यो संसार कसैले देख्ने थियो त? थिएन। यसरी जन्म दिनेवाला ती आमा ती बाबा संसारको सबभन्दा ठुलो गुरु हो र संसारको सबभन्दा ठुलो तीर्थ भनेको माता पिताको चरण हो। माता पिताको चरणमा जसले यो शिरलाई निहुर्याएर प्रणाम गर्दछ, दण्डवत गर्दछ, दुःख सुखको साथी बन्दछ, माता पितासँग मित्रवत व्यवहार गर्दछ, माता पितासँग आदरणीय व्यवहार गर्दछ भने सारा तीर्थमा दगुरिरहन धाइरहन पनि पर्दैन। त्यसैबाट पुण्य प्राप्ति हुन्छ। आज पुण्डरीकले घरमै बसेर, कुटियामा बसेर आमा बाबाको सेवाबाट नै भगवान बोलाउनु भयो। कर्म यस्तो गरौँ, स्वयं भक्तको ढोका ढकढक्याउनका लागि भगवान परमात्मा आउन परोस्। भगवान कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँड्न नपरोस्। भगवान पशुपतिमा गएर मिल्छ कि, भगवान मुक्तिनाथमा गएर मिल्छ कि, अयोध्यामा गएर भगवान मिल्छ कि, हरिद्वार गएर भगवान मिल्छ कि, देवघाट गएर भगवान मिल्छ कि भनेर त्रसित हुनु पर्दैन। जहाँनिर हामीले यो अन्तर्हृदयको भावबाट असल कर्मको हामी साक्षी बन्दै जाउँ, असल कर्मलाई हामीले भगवानसम्म समयोग बनाउन सक्यौँ भने मात्रै भगवान भेटिन्छ कि। भगवानलाई साथी बनाउनु पर्यो। अहिलेसम्म हामीले साथी त धेरैलाई बनाइयो होला। भन्नुहोस् त आमा बुबा, साथी कतिलाई बनाइयो अहिलेसम्म? धेरैलाई बनाइयो, हैन? शत्रु पनि धेरैलाई बनाइयो, साथी पनि धेरैलाई बनाइयो। राम्रो काम गरे पनि शत्रु नै भएको छ, नराम्रो काम गरे पनि शत्रु नै भएको छ, हैन? साथी पनि होलान्, शत्रु पनि होलान्। अहिले हजुरहरूलाई सोद्धा कोही बोल्नु भएको छैन, साथी छन् कि छैनन्? हजुरहरूका छन् होला नि।
अब सके धेरैलाई साथी बनाउनु, नसके यो मनको भाव जुन कुरा आमासँग बोल्न सकिँदैन, जुन कुरा बाबासँग बोल्न सकिँदैन, जुन कुरा श्रीमानसँग बोल्न सकिँदैन, जुन कुरा श्रीमतीसँग बोल्न सकिँदैन, जुन कुरा परिवारमा बोल्न सकिँदैन, त्यो कुरा पोख्ने एउटा साथी बनाउनु। एउटा त्यस्तो साथी चाहिन्छ जुन कुरा त्यसको साथमा गएर बोलेपछि यो शरीरमा हलुङ्गो होस्, त्यस्तो साथी बनाउनु पर्छ। त्यस्तो एउटा साथी छैन भने रित्तो भइन्छ है। कहीँ कुरा बिसाउन पाइएन भने एक ठाउँमा बिसाउने चौपारी त चाहियो नि, त्यस्तो साथी बनाउनुहोस्। र हाम्रा जाने नजानेर शत्रु पनि होलान्, ती शत्रुलाई पनि साधना गर्ने र साथीलाई पनि हामीले साधना गर्दैछौँ। तर अहिलेसम्म बनाएका ती साथी, ती मित्रहरू पनि किञ्चित समयका लागि हुन्, शत्रु पनि किञ्चित समयका लागि हुन्। केही कुरा सोचेभन्दा बढी प्राप्ति भयो भने शत्रु फेरि मित्र बनेर आउँछन्, केही कुरा प्राप्ति गर्ने कुरा यदि कम भयो भने मित्र पनि फेरि शत्रु बनेर जान्छन्। त्यसैले फलानु मेरो मित्र हो, यो अजम्बरी छ, सधैँभरि मेरो साथी हुन्छ भनेर ढुक्क पनि नहुनुहोस् है। अनि गएर यो मेरो सधैँभरिको शत्रु हो भनेर पनि ढुक्क नहुनुहोस्। त्यो शत्रु पनि मित्र बनेर आउन सक्छ, मित्र पनि शत्रु बनेर जान सक्छ। तर हामीले मित्र बनाउने कसलाई भन्दा जसले जीवनमा कहिले धोका दिँदैन त्यसलाई मित्र बनाउने। त्यो मित्र, त्यो चाहिँ जीवनमा धोका नदिने मित्र भनेको को हो? त्यो ईश्वर हो, त्यो भगवान हो। भगवानलाई मित्र बनाइयो भने जीवनमा कहिले धोका हुँदैन।